एउटा मात्र उहाँले लगाइदिनु पर्यो, एउटा मात्रै लगाउँ होला है।
सर, सर्वप्रथम सर है, आज तपाईँले यसरी भेटिदिनु भयो, धेरै
एउटा लगाइदिँदा भयो भने यो खदा सदा नल्याउनु आउँदा पनि हुन्छ क्या त्यतिकै।
धेरै धन्यवाद सर।
ल हस्, धन्यवाद, हस् हस् है त, हस् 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 हस्, ज्यू ज्यू ज्यू,
हामी हेरिरहन्छौँ सर तपाईँलाई, तपाईँको जुन काम गर्दै हुनुहुन्छ सर त्यो बडै हेरेर धेरै
खुसी लाग्यो है।
केही गर्नु चाहिएन सर। यसो हाम्रो केही कोसेली छैन, यो यसो चिया हाम्रो सिक्किम।
चिया पसलमा चिया, ल ल ठिक छ, ल ठिक छ। यहाँको चिया पनि कस्तो छ एकचोटि उ गरौँ न त, त्यहाँ के भनौँ त, के अरे सरहरूलाई चिया भनेर। ल thank you.
केमी केमी
सिमी टी, यो सिक्किमको है।
हजुर,
ए
सिक्किमको चिया।
हामी सबैजना हजुरको तपाईँको त्यो फेसबुक पेज छ, हामी फलोवर है।
यो चिया पसलमा यहाँ ए हो सर, हल्ला गरिरहन्छ कहिले हाँस उठ्दो, कहिले रिस उठ्दोहरू पनि लेखिदिन्छु।
गीतहरू पनि
सुनेको छैन हजुर।
छिटो निकाल्नु न,
तपाईँले गाउनुभएको गीतहरू पनि सुन्छौँ
होइन, अरू रिसाउँछन् नि, तपाईँहरू चाहिँ हाँस्नुहुन्छ, अरू चाहिँ रिसाउँछ।
छिटो निकाल्नु न सिक्किमको अलिक।
गर्मी महिनामा सेन्डोमा।
हामी सिक्किमबाट सर कि यहाँ हाम्रो सिक्किम पूर्व सिक्किमको तपाईँको सुमिन जेजीज्यू भन्छ, हाम्रो यो गाविस भन्छु, उहाँ अध्यक्ष हुनुहुन्छ।
ज्यू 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 ज्यू,
हाम्रो अरू टिम पनि छ, उपाध्यक्षहरू पनि थुप्रो छ कि यहाँ ढिलो हुनाले गर्दा हामी चाहिँ ढिलो आइहाल्यौँ।
ए ठिक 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 ठिक,
अनि हाम्रो यहाँ जिल्ला समन्वयक हुन्छ अहिले वर्तमान सरकारको।
ज्यू।
हजुरलाई यसो भेटेर
ए
यसो भलाकुसारी गरिराखेर हामी जाउँ भन्ने
ए ठिक छ हजुर, खुसी लाग्यो।
अनि हजुरको जुन काम सुरु हुँदैछ त्यसलाई हामीले पनि अनुसरण गर्ने, हजुरबाट धेरै कुराहरू
अनुसरण गर्ने त्यस्तो खालको केही छैन हजुर।
अब
यो खदा एउटा मात्रै लाउँदा हुन्छ सर है, एउटा मात्रै लाउँदा हुन्छ तपाईँहरूको समूहबाट।
होइन
यो खदा धेरैको भयो कि एउटा मात्र उहाँले लगाइदिनु पर्यो,
हाम्रो अध्यक्ष साहबबाट
सर।
एउटा मात्रै लगाउँ होला है।
सर्वप्रथम सर है, आज तपाईँले यसरी भेटिदिनु भयो, धेरै
एउटा लगाइदिँदा भयो भने यो खदा सदा नल्याउनु आउँदा पनि हुन्छ क्या त्यतिकै।
धेरै धन्यवाद सर।
ल हस्, धन्यवाद, हस् हस् है त, हस् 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 हस्, ज्यू ज्यू ज्यू,
हामी हेरिरहन्छौँ सर तपाईँलाई, तपाईँको जुन काम गर्दै हुनुहुन्छ सर त्यो बडै हेरेर धेरै
खुसी लाग्यो है।
केही गर्नु चाहिएन सर। यसो हाम्रो केही कोसेली छैन, यो यसो चिया हाम्रो सिक्किम।
चिया पसलमा चिया, ल ल ठिक छ, ल ठिक छ। यहाँको चिया पनि कस्तो छ एकचोटि उ गरौँ न त, त्यहाँ के भनौँ त, के अरे सरहरूलाई चिया भनेर। ल thank you.
केमी केमी
सिमी टी, यो सिक्किमको है।
हजुर,
ए
सिक्किमको चिया।
हामी सबैजना हजुरको तपाईँको त्यो फेसबुक पेज छ, हामी फलोवर है।
यो चिया पसलमा यहाँ ए हो सर, हल्ला गरिरहन्छ कहिले हाँस उठ्दो, कहिले रिस उठ्दोहरू पनि लेखिदिन्छु।
गीतहरू पनि
सुनेको छैन हजुर।
छिटो निकाल्नु न,
तपाईँले गाउनुभएको गीतहरू पनि सुन्छौँ
होइन, अरू रिसाउँछन् नि, तपाईँहरू चाहिँ हाँस्नुहुन्छ, अरू चाहिँ रिसाउँछ।
छिटो निकाल्नु न सिक्किमको अलिक सोध्नु क्या।
तपाईँको सबैभन्दा ठुलो त्यो धरानमा पानी ल्याउने बहुत प्रशंसनीय काम।
यहाँ थुप्रो दुःख गरिरहेछौँ हौ, के गर्ने। यो समस्या कस्तो हुन्छ भने ठाउँअनुसार एउटा एउटा प्राकृतिक समस्या हुन्छ। कहीँ कतै पहिरो जान्छ, कहीँ कतै हावा हुन्डरी चल्छ, कहीँ कतै खडेरी होइन, यस्तो यी पानीको दुःख हुन्छ, कहीँ कतै डुबान हुन्छ फेरि होइन, कहीँ कतै भूकम्प आइरहन्छ। अनि यस्तै एउटा प्राकृतिक समस्या अभाव चाहिँ हाम्रो धरानमा चाहिँ खाने पानीको छ क्या। यो चाहिँ कसरी बनेको रहेछ पहिला भन्दाखेरि चाहिँ यो माथिको चुरे भत्किएर गएर यो धरानलाई हेर्नुहुन्छ भने इटरीतिर हेर्नुहुन्छ भने स्लोप देखिन्छ कि धरानमा डुबान कहिल्यै हुँदैन। यहाँ जत्रोसुकै 7 दिन 7 रात एक महिनै पानी परोस् होइन, हेभी रेन हुँदाखेरि पनि यहाँ डुबान हुँदैन। त्यो हो, किनभने यो यस्तो छ स्लोपी अनि त्यो बालुवा टाइपको क्या, स्यान्डी टाइपको छ यहाँको सोइल, जति पानी उ गर्दा पनि सोसिन्छ। अनि त्यो चाहिँ बाढी पहिरोको खतरा छैन, त्यो चाहिँ राम्रो भयो। तर त्यसको फेरि नराम्रो पक्ष चाहिँ के भइदियो भन्दाखेरि अब यहाँ हामी त्यो ट्युबवेलहरू लगाएर त्यो तरारातिर पानी निस्किहाल्छ क्या, खजङ खजङ गऱ्यो निस्किहाल्छ।
हजुर हजुर।
अब यहाँ त तल तपाईँको त्यहाँ तल जङ्गलमा खनेको, अब त्यहाँ एउटा बोरिङ हुँदैछ त्यहाँ तल, त याद गर्नु भएन होला, 207 मिटर खनिसक्यो पानी आएन भन्छ तल जङ्गलमा क्या। त्यहाँ त त्यस्तो छ भने यहाँ कति मिटर खन्नु पर्दो होला। अब त्यत्रो तल खनेर प्रत्येक घरबाट के अरे तपाईँको पानी निकाल्न त सक्दैन है। अनि हो यो समस्या छ, अनि त्यसको लागि हामी काम गरिरहेछौँ, त्यो देख्नु भएको छ यहाँले।
श्रमदान हामी पनि सिक्दैछौँ, गर्दैछौँ।
यहाँ चिया ल्याउनु नानी, यता हाम्रो सरहरू
सिक्किम त तर के त्यतिकै एडभान्स छ।
धेरै अब
नेपालले बहुत प्रगति गरेको छ, हामी धेरै हेर्दैछौँ अहिले।
थोरै थोरैको उयोमा छ।
उता उता बोलाउनु त यसलाई फेरि।
हजुरहरूको यता राजधानीदेखि ए राजधानी गान्तोक।
राजधानी नै
ए
ल भोलिको लागि भरे के अरे वेदर चाहिँ कस्तो छ उताको? यस्तै छ हो कि अलिक चिसो छ कि? अलिक चिसो होला है,
अलिकति चिसो नभए यहाँ तपाईँको ठाउँ भेडेटारको छेउ नै हाराहारी हो हाम्रो।
किनभने डाँडा माथि रहेछ नि त, डाँडा माथि रहेछ नि त तपाईँहरूको त होइन? म चाहिँ आएको छैन।
अनि भेडेटार हाम्रो उता त्यतिकै हो यहाँ चाहिँ।
भेडेटार त धेरै चिसो छ नि अहिले।
सिक्किम त धेरै विकसित हो भन्ने सुन्दै आएको हामीले।
अरे हाम्रो सिपिओ कतिजना
एरिया पपुलेसन वाइज पनि अलिकति होइन ठिक्कको रहेछ, सानो परिवार सुखी परिवार जस्तो होइन है। यो यत्रो ठुलो सम्हाल्नै नसक्ने सैकडौँ समस्या भएको स्टेट होइन रहेछ। टिस्टा र रङ्गेत भन्ने चाहिँ दुईटा खोलाहरूको बिचमा रहेछ होइन।
हजुर हजुर हजुर।
साह्रै राम्रो। अनि अहिले त्यता के इलेक्सन कि कस्तो के?
इलेक्सन अहिले मतगणना भएको छैन, इलेक्सन सम्पन्न भयो। मतगणना चाहिँ तपाईँको जुन
ए मतगणना भएको छैन?
2 तारिक जुनमा आउने।
ए ए ए त्यस्तो यसै नै त्यस्तो हुन्छ है त्यहाँ।
कति लामो ग्याप राखेको है,
हाम्रो त यहाँ त मत हुने बित्तिकै भरैदेखि गरिहाल्नु खोज्छ, रातभरि पर्खेर है सुरु भइहाल्छ।
हेर्दै
अनि त्यो ए सबै पार्टीको मान्छेले होइन त्यहाँनिर ऊ गार्ड गरिरह होला होइन, गार्ड गरिरह होला। अनि आर्मीको उसमा होला होइन त त्यो,
आर्मी छैन त, हाम्रो त पुलिस नै
स्टेट त्यही त पुलिस जस्तै त्यो आर्म फोर्स होला नि त बन्दोबस्त।
त्यो पिसफुल स्टेट हो त्यस्तो। अब तपाईँको उत्तर पूर्वीतिर हेर्नु हो भने चाहिँ अब मिजोराम, नागाल्यान्ड, मणिपुरतिर हो भने चाहिँ आर्मीको हुन्छ। हाम्रो त त्यस्तो केही छैन, एकदम समस्या छैन होइन।
समस्या छ।
यसपालि चाहिँ के छ त यहाँको चाहिँ कस्तो छ, कसले जित्छ त्यहाँ, के के रहेछ गराइराखेको देख्छु नि त। पोलिटिक्स त त्यही हो होइन, आरोप लाउनै पर्छ, अरूलाई सानो देखाएर म ठुलो छु, अरूलाई नराम्रो देखाएर म राम्रो हुँ भन्ने पनि हो पोलिटिक्स त।
आफूले राम्रो काम गरेर जाने हो, त्यसलाई जनताले स्वीकार गर्यो भने आफूले पनि त्यसलाई स्वीकार गर्नु पऱ्यो।
यसपालि चाहिँ कसले जित्ला जस्तो छ, के छ तपाईँ
यहाँ अहिले अनुमानमा चाहिँ अहिले सत्तारूढ दल नै हार्ने छ।
सत्तारूढ अहिलेको हाम्रो
एसकेएम
एसकेएम एसकेएम एसडिएफ अहिलेको चाहिँ
एसडिएफ एउटा एसडिएफ होइन, अहिले चाहिँ
एसकेएम
अहिले सरकार हाम्रो गोलेको चाहिँ
एसकेएम।
हजुर,
एसकेएम,
एसकेएम
ऊ चामलिङजीको चाहिँ एसडिएफ।
उहाँले पनि गर्नुभयो प्रगति धेरै गर्नुभयो, 25 वर्ष गर्नुभयो। अब उमेरले अलिकति उहाँलाई साथ नदिँदा जनताले अब नयाँ कुराहरू माग्न खोजे, नयाँ चेहरा माग्न खोजे।
हो
त्यसो हुँदाखेरि अब यो सरकार आयो। अनि
अहिले के अरे बेटर छ कि कस्तो छ? हरेक दिन त बेटरै हुनुपर्छ होइन?
राम्रै छ। अहिले नयाँ सरकार आएपछि चाहिँ अरूभन्दा पनि मेन राम्रो सबैले देखेको र जानेको चाहिँ अब हेल्थ सेक्टरमा चाहिँ बहुत राम्रो भएको छ।
हेल्थमा चाहिँ हजुरको एकजना व्यक्तिले तपाईँको इन्डियन करेन्सी 50 लाखसम्म तपाईँको मुटु ट्रान्सप्लान्ट गर्ने, किडनी ट्रान्सप्लान्ट गर्ने, चाहे 100जना किन नहोस्, लाखैजना किन नहोस्, सरकारले गर्छ।
अरूमा पनि
हो,
अनि तपाईँको वर्षमा 100जना एमबिबिएस फ्री पढाइदिरहेको छ। यस्तो कुराहरू चाहिँ अब एजुकेसन र हेल्थ सेक्टरमा चाहिँ अभूतपूर्वै काम।
त्यो हेल्थमा चाहिँ दामी भइरहेको छ। अरूमा पनि हुँदैछ प्रगति राम्रै। त्यो कुराहरूले चाहिँ अब कतिजनाले चाहिँ
तपाईँहरूको चाहिँ कस्तो छ अब? हाम्रो र त्यहाँको त उही डिफ्रेन्ट हो होइन, छुट्टै हो छ होइन। भारत त भारतै हो। अब त्यसले गर्दाखेरि कस्तो केन्द्रबाट राम्रो आउँछ होला होइन
पहिला चाहिँ यस्तो थियो, अब
कि तपाईँहरूको त्यहाँ ट्याक्सेसन नै ठिक छ?
कङ्ग्रेसको गभर्मेन्टमा चाहिँ अलिकति तपाईँको अर्थ राम्रै दिँदै थियो सिक्किमलाई। यो अहिले
तपाईँहरूको त्यो त्यहाँको स्थानीय ट्याक्स हुन्छ नि, स्थानीय भन्नाले स्टेट ट्याक्स कम्ती हुन्छ।
हाम्रो चाहिँ कम्ती हुन्छ नि सर, हाम्रो त्यस्तो छैन नि। अब सानो 7-8 लाख जनसङ्ख्या भएको स्टेट हो,
ए अच्छा, भनेपछि उताबाट
सेन्ट्रल गभर्मेन्ट।
सेन्ट्रलको भरमा
सेन्ट्रलले उ गर्छ।
तर त्यहाँ एउटा कुरा चाहिँ मैले सुनेको, स्थानीय ट्याक्स चाहिँ महँगो छ भन्छ।
हाम्रो त सेन्ट्रलले खाने पानी त दिँदैन, जङ्गलमै बाँस बसी बसी ल्याउँछ।
लोकल ट्याक्स हाम्रो त्यस्तो छैन बढी।
त्यो अब जस्तै गाडीहरू चाहिँ लगेर कि दार्जिलिङतिर चाहिँ त्यस्तो हुन्छ, गाडीहरू एउटा लग्यो एक ठाउँमा राख्यो 50 रुपियाँ ट्याक्क भाडो लिइहाल्छ अरे क्या।
है।
यसै बाहिर पिसाब फेर्नुको लागि चाहिँ
कहाँ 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 कहाँ
त्यो त पार्किङ फिस त यहीँ पनि रहेछ, उहाँ पनि छ।
होइन, यहाँ त त्यस्तो एकचोटि तिरेपछि लाग्दैन नि यता उता दार्जिलिङ सिक्किम।
यहाँ धरानमा चाहिँ देखिएन। हाम्रो चाहिँ अब यस्तो छ,
त्यहाँ टुरिज्म बढी
होइन, यस्तो छ नि त, के छ भने नि विकास गर्ने भने ट्याक्स यस्तो हुन्छ क्या, त्यहाँ कस्तो हुन्छ भने नि थ्योरी चाहिँ more tax more development, less tax less development।
मेन मेन
के गर्ने त हामी? होइन, धेरै विकास गर्नु छ भने धेरै ट्याक्स उठाउनु पर्छ, सेवा सुविधा धेरै दिनु छ भने होइन, होइन भनेदेखि थोरै अब छोडिदिनु पर्यो, प्रशासनिक खर्च मात्रै भन्यो होइन, सेवा सुविधा पनि छैन भन्ने खालको हो। अनि त्यसले गर्दाखेरि जति पनि एडभान्स देशहरूमा हेर्दाखेरि त्यहाँको ट्याक्स भनेको अब युकेमा 45%सम्म अब इन्कम ट्याक्स तिर्छ होइन। अब सबै कुरा कसले कति पाउँदैछ के हुँदैछ भन्ने कुरामा त पुरै त्यो अनलाइन हुन्छ, त्यहाँ त लुकाउने कुरै भएन। अनि 45 अब 100 रुपियाँ कमाउँदा उसले 45 रुपियाँ तिर्नुपर्छ भने अनि त्यही अनुसारको तपाईँको चाहिँ विकास छ त्यहाँ।
45 विकास छ, उनीहरूलाई निर्विघ्न सेवाहरू त्यही अनुसार।
अब यहाँ त के छ भन्दाखेरि भर्सक लुकाउनु पाए हुन्थ्यो होइन है। त्यो सुन तस्करी हेर्नु न, त्यहाँ फेरि देशकै लिडरहरूभन्दा ठुल्ठुलो क्या है, होइन।
हाम्रो त
अब तस्करी भनेको त के हो भन्दाखेरि कर छलेर गरिने व्यापारलाई तस्करी भन्ने हो है।
तस्करी भन्छ।
अब त्यत्रो तपाईँको चाहिँ नि होइन राष्ट्रको लिड गरिसकेको मान्छे नै तस्करको रूपमा है कुनामा बस्नुपर्ने है, भारी धाउनुपर्ने, उमाथि अनुसन्धान चल्नुपर्ने भनिसकेपछि कसरी चलिरहेछ त हाम्रो ट्याक्स छली थुप्रो छ क्या। ट्याक्स छली हुने बित्तिकै चाहिँ सरकारले शान्ति सुरक्षा र सेवा सुविधा दिन सक्दैन।
हाम्रो चाहिँ तपाईँको अर्थ आउने भनेको चाहिँ टुरिज्मबाट हो। त्यस्तो हाम्रो रेभेन्यू जेनेरेट गर्ने जग्गै छैन, हाम्रो टुरिज्मबाट छ एउटा। हाम्रो जति पनि यो औद्योगिकरण जुन छ, दबाई कारखानाहरू थुप्रो खोलिएको छ, त्यहाँबाट हामीले रेभेन्यू कलेक्सन गर्छौँ। त्यति मात्रै, अरू त्यस्तो हाम्रोमा छैन। केन्द्रमै भर पर्नुपर्छ हामी।
भनेपछि टुरिज्म र दबाईको छ।
अहिले ट्रेन्ड पनि अब हुन आँटेको छ पहिले।
2 वर्ष बाद ठिक छ।
भनिसकेपछि तपाईँहरूको इलाकामा जडीबुटी निकै पाउँदो रहेछ होइन?
मेन चाहिँ यात्राको मार्ग छ र
त्यही त औषधि भनेपछि हो त। नेपालले पनि त्यो गर्नुपर्छ।
ज्यादा मात्रामा पर्यटक, हामी पर्यटकमै भर पर्छौँ।
हाम्रोमा चाहिँ फेरि नियम कानुन धेरै छ, तपाईँहरूकोमा कस्तो? यहाँ त फ्याक्ट्री खोल्छु भन्दा हतार मुद्दा आइहाल्छ, पानी खुवाउँछु भन्दा मुद्दा आइहाल्छ।
त्यस्तो छैन सर, हाम्रो
मैले एउटा गीतै बनाएको छु क्या, टेक्दै काँडा विकासको बाटोमा हिँड्दैछु म यो देशलाई सम्झेर भन्ने एउटा गीतै छ क्या, हृदय विदारक। हरेक पाइलामा काँडा सोला है रक्तम्य के अरे खुट्टा लिएर हिँडिरहेको छु।
बाधा अड्चन
फ्याक्ट्री खोल्छु भन्दा मैले मुद्दा के अरे मलाई लगाइदियो, अड्काइदियो। पानी ल्याउँछु भन्दा मुद्दा लगाइदियो, अड्काइदियो। वृक्ष रोप्छु भन्दा पनि 3-4वटा मुद्दा छ।
हेर्छौँ हामी।
र पनि अटेर गर्दा अपहेलनाको मुद्दा पनि छ फेरि है, कन्टेम्प्ट अफ the court भन्छ नि, हो त्यो मुद्दा पनि छ।
होइन, हजुरको सङ्घर्षलाई हामीले टाढै बसेर निहालिरहेको छौँ क्या।
त्यस्तो पो छ है हाम्रो। त्यो खालको छ। अनि गाह्रो छ। फेरि अर्को कुरा के भइदियो भने नि, अब म चाहिँ स्वतन्त्र आएँ होइन, यहाँनिर चाहिँ समस्या भयो क्या उहाँहरूलाई। स्वतन्त्र आएँ, सबै पार्टीहरू लाई आलोचना गरेर नै आइयो है। अनि जनताले अनुमोदन गरिदिइसकेपछि चाहिँ भोलि गएर पार्टीगत राजनीति कता जाने हो है। अब हामीले गरेको सङ्घर्ष र त्यसले पाएको एउटा सानो सफलताको कारणले त्यही कुरालाई लिएर एउटा पार्टी नै खुल्यो। अहिले हाम्रो गृहमन्त्री पनि हुनुहुन्छ पार्टीको सभापति, उहाँलाई केही कुराहरूमा आक्षेप लागेको छ, के के भएको छ त्यो एउटा ठाउँमा छ, तर एउटा पार्टी नै खुल्यो क्या। अनि त्यो हेर्दाखेरि चाहिँ पुराना दलहरूलाई चाहिँ एउटा ठुलो तपाईँको मनमा ढ्याङ्ग्रो परिराखेको अवस्था छ होइन। अनि त्यसले गर्दाखेरि पनि अब के रहेछ भने हाम्रो चाहिँ अदालतमा पनि पार्टीको सदस्य अथवा त्यहाँ एक खालको इम्प्रेसन, पुलिसमा पनि होइन, अदालत र पुलिस चाहिँ पार्टीको भइदिइसकेपछि त्यहाँ कहिले पनि न्याय हुँदैन क्या होइन, हुँदै हुँदैन है।
हाम्रो चाहिँ त्यसमा छ, त्यसमा चाहिँ
अब सदन त पार्टीको भइ नै हाल्यो होइन, सदन त्यो के अरे तपाईँको कानुन बनाउने ठाउँ त पार्टीको भइ नै हाल्यो। अनि त्यो बनिसकेको कानुनलाई अक्षरस, निस्वार्थ, निष्पक्ष ढङ्गबाट लागू गर्ने होइन प्रहरी र चाहिँ नि तपाईँको के अरे न्यायालय नै फेरि पार्टीको भइदिइसकेपछि त सकियो।
त्योबाट चाहिँ मुक्त छ अझ
हो, त्यसले गर्दा त्यस्तो छ सिक्किम चाहिँ हाम्रो चाहिँ अलिकति यो समस्या हो। यहाँ त कोही कसैले यसो चाहिँ नि फटाइ गर्यो भने नि तपाईँहरूकै कस्तो छ, स्ट्रङ होला गभर्मेन्ट त, यहाँ त सक्दैन त, हेर्नुपर्छ। प्रहरी जानुभन्दा पहिला उसले उ गर्छ, अब त्यो फटाइ गर्ने मान्छे कस्तो हो त, उसको पछाडि को छ है। पार्टीको भने पक्राउ हुँदैन, पार्टीको छैन भने चाहिँ फेरि त्यसलाई गरेर झ्याप गरिहाल्छ।
त्यसो गर्दा न्याय आउँदैन पऱ्यो, न्याय
हो, अनि जुन देशमा न्याय हुँदैन त्यहाँनिर विकास हुने कुरै भएन। हाम्रो त्यस्तो छ। अब अहिले चाहिँ मैले राम्रै महसुस गरिरहेको छु। योभन्दा अगाडि चाहिँ तपाईँको चाहिँ नि हाम्रो डिएसपीलाई मैले नालायक डिएसपी यो चाहिँ सरुवा भइहालोस् भनेर आम तपाईँको चाहिँ नि संसारमा पनि बोल्नुपर्ने स्थिति आयो, केही नै नगर्ने क्या, फटाइ गरिरहेछ, कति के भइरहेछ लु न भन्। उपमेयरको घरमा ढुङ्गा मुढासम्म भयो, उपमेयरकै घरमा। स्थिति त्यस्तो थियो। अहिले चाहिँ अलिकति त्यो खालको छ सरहरू।
हामीले सर फेसबुक मार्फत हेर्दा चाहिँ तपाईँको सायदै 2000 सुरुवातदेखि नै तपाईँले गर्दै आएको त्यो काम गर्नु हेरेर चाहिँ चुपटी चाहिँ हामीलाई हेरेको चामल भएको छ।
ए अँ, म चाहिँ एक्लै कुदिन्थेँ सुरुमा, कसैले पनि पत्याउँदैन पनि थिए।
त्यतिखेरदेखि नै हेर्छौँ सर। त्यसको बादमा तपाईँ मेयरको लागि
त्यो त्यतिखेरको भिडियो क्लिपहरू कहिले कहिले ऊ भएर आउँछ, रिसाइकल जस्तो भएर आउँछ, त्यतिखेर यसो हेर्छु, आफैले हाँस पनि उठ्छ।
सङ्घर्ष हुन्छ।
कहाँ
अब अहिले त यी मिडियाहरू यसो चाहिँ नि होइन, सानो चिया गफमा पनि आउनुहुन्छ, त्यसो भन्न चाहेको चाहिँ होइन फेरि उहाँहरूलाई है।
अझै सकेको छैन।
त्यतिखेर मेन्सनेबलै थिएन म भन्ने पनि लाग्छ है। अब केही मेन्सन गर्न योग्य अथवा त्यो खालको लायक भएन मेन्सन पनि हुने रहेछ। त्यतिखेर मेरो अभियान यस्तो हुन्थ्यो, त्यो अभियान मैले गरिरहँदा मोबाइल पक्रिदिने मान्छे हुँदैन थियो। म आफैले सेल्फी हान्दै होइन लाइभ गरेर कति मैले चाहिँ नि एक्लै गर्थेँ क्या। अनि म कस्तो फेरि मान्छे भन्दाखेरि डर नलाग्ने मान्छे, अनि मसँग हिँड्न पनि डराउँथ्यो क्या त्यो क्यामेरा पक्रिने मान्छेहरू पनि है। है त्यस्तो त्यस्तो गर्दै आइयो, थुप्रै सङ्घर्ष गरियो होला।
त्यहाँदेखिको सर तपाईँ मेयर हुनुभएदेखिको त्यहाँदेखिको तपाईँको एउटा सुरुवात हुन्छ नि, इन्स्ट्यान्ट रिएक्सन। जब मैले पद पाएँ अब मैले यसरी गर्नुपर्छ धरानको लागि भनेर जुन किसिमले तपाईँले मैदान चाल्नुभयो त्यहीँदेखि नै हेर्दै पानीको लागि त्यहाँदेखि प्लान्टेसनहरूको लागि सुरुवात गर्दै हामीले पुरा हेर्दैछौँ सर। त्यो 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 भ्यू मात्रै हेर्दाखेरि चाहिँ अघि तपाईँले भन्नुभयो धेरै डेभलपमेन्ट पनि र यो मान्छेको सोसियल थट त्यो पनि बहुत डेभलप भएर गएको बुझ्दैछौँ सर। त्यसको बादमा चाहिँ हामीले यसो फेसबुक मार्फत हेर्दाखेरि चाहिँ सर
हो ठिक छ। त्यो साँच्चै तपाईँहरूकोमा नि मजाले नेपाली बोल्नुहुन्छ, त्यहाँ के चल्छ ऊ भाषा चाहिँ?
मान्छेले एउटा म चाहिँ सर सिक्किमिस भुटिया हो, भुटिया ल्याङ्ग्वेज हुन्छ मेरो मदर टङ चाहिँ, तर स्टेटमा चाहिँ म्याक्सिमम् नेपाली नै बोल्छ सर।
अच्छा, त्यहाँ कामकाजी भाषा के हो?
99%
नेपाली नै हो?
नेपाली।
त्यहाँनिर त्यो डकुमेन्ट्सहरू सबै त्यही देवनागरीमै?
होइन, त्यो त इङ्ग्लिसमा हुन्छ,
त्यो चाहिँ इङ्ग्लिस
ए त्यो चाहिँ इङ्ग्लिसमा हुन्छ। अच्छा,
इङ्ग्लिस नेपालीमा पनि हुन्छ।
नेपालीमा पनि हुन्छ। त्यही त सबै नेपाली मजाले बोल्नुहुन्छ सबै है।
उहाँले चाहिँ अलिक अझै राम्रो बोल्नुहुन्छ, हामी चाहिँ अलिकति रफ बोल्छौँ सर।
त्यो चाहिँ अब होइन, हुन त पछि गएर ऊ भयो, मैले देख्दाखेरि चाहिँ अब टिस्टा र काँगडासम्म नेपाल थियो भन्ने छ नि, त्यही हो
1600 शताब्दीसम्म यो त नेपालको भूभाग, हाम्रो सिक्किम त नेपालको
त्यो।
त्यसले गर्दा पछि गएर के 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 भएर चाहिँ त्यो अब यस्तो छ, के छ भने यो प्रशासनिक र राजनैतिक क्षेत्र होइन, देशका सीमाहरू अब कालान्तरमा चेन्जहरू थुप्रै भएको हिस्ट्री छ होइन, कहिले कसको राज, कहिले कसको राज, कहिले के भन्ने।
के छ के छ
तर हाम्रो कल्चर चाहिँ रहिरहने क्या, यो राम्रो चिज होइन, भाषा रहिरहने। हेर्न त कस्तो मजाले बोल्नुहुन्छ तपाईँहरू, हामीभन्दा राम्रो है। त्यहाँ कहिले कहिले रियालिटी सोमा होइन, सिक्किमबाट आसामबाट आउनुहुन्छ, कस्तो राम्रो गाउनुहुन्छ क्या। त्यति राम्रो बरु नेपालकैले पनि कति त्यो उच्चारणको हिसाबले होइन गर्दैन, त्यसले गर्दाखेरि त्यो रहेछ।
अस्ति काठमाडौँमा एकजना प्रितम राई भन्नेले my voice of Nepal मेरो मैले एपोइन्ट गरेको थियो, भाइ हो त्यो।
ए अँ
सरकारले पनि सहयोग गर्यो, अरू हामीले पनि सहयोग गरेर त्यो उपाधि जितेर गयो नि।
अँ
प्रितम राई हाम्रो भाइ नै हो, मेरो चाहिँ स्टाफ हो, मैले
अँ अँ ए ए
थुप्रो छ त्यस्तो यहाँबाट खिताब तपाईँको जितेर जानेहरू नि।
अँ
अन्तखेरि एउटा कुरो, अर्को कुरो हाम्रो सामाजिक साइनो पनि छ नेपाल प्रायः 40% एबभ चाहिँ यहाँबाट बिहा गरेर गएको।
त्यही त हो, त्यही त भनेको त
अब यही मेरै कान्छी बहिनी यहाँ पर तपाईँको झापामा बाहुन।
हो। एउटा प्रश्न के हुँदो रहेछ भने समाज पहिला कि संस्कृति पहिला कि राजनीति भन्दा त राजनीति त धेरै पछिको कुरा हो होइन। त्यो राजनीतिले नै छुट्याएको हो देश, नियम कानुन यो त्यो भन्नेहरू होइन। तर हाम्रो समाज त्यति पुरानो हो क्या, अनि त्यसले गर्दाखेरि कतै न कतै तपाईँ हाम्रो साइनो गाँसिएको छ होइन, जसलाई चाहिँ देशको सीमाले पनि छुट्याउन सक्दैन होइन। त्यो एक खालको बोन्ड होइन, that is the real beauty भनौँ म चाहिँ। सिक्किमबाट आउने दाजुभाइ दिदीबहिनीहरू सबैजना प्रायः मसँग भेट्न आउनुहुन्छ होइन। सबै त नभनौँ, जे होस् अब केही समाजसेवा यसो केही राजनीतिमा लाग्नु भएकोहरू आउनुहुन्छ, खुसी लाग्छ। कहिले हामी खोलाखोलीमा पनि भेट्छौँ, आउनुहुन्छ, घाम पनि फकाउनुहुन्छ सिक्किमबाट। त्यहाँको पपुलेसन चाहिँ कति छ?
यहाँको तपाईँको हाम्रो आफ्नै सिक्किमभित्रकै भन्नुपर्दा 7 लाखको हाराहारी हो, तर अब सबै जोडिँदा चाहिँ 12-13 लाख।
ए त्यो के अरे ऊ चाहिँ निकै स्ट्रिक्ट छ है त्यहाँको, यता त्यता होइन, कानुन त्यो चाहिँ स्ट्रिक्ट, एकदम स्ट्रिक्ट।
हजुर,
आउटर स्टेटहरूलाई त्यहाँ मिल्दैन, हामी पर्चेस
ए ए ल्यान्ड हो, त्यो त राम्रो हो नि त।
आउटर स्टेटहरू इन्डियाकोले पनि मिल्दैन,
इन्डियाकै अरू प्रान्तले पाउँदैन त्यहाँ।
ए त्यहाँ आएर किन्न पाएन।
इन्डिया अरूको स्टेटले पनि पाउँदैन।
फेरि त्यहाँ यस्तो कानुन छ, हामी नेपाली भयौँ, नेपाली मूलको हामी बासिन्दा भयौँ, उहाँहरू भुटियाको उसबाट बिलोङ गर्नुहुन्छ कि उहाँहरूको जमिन पनि हामीले किन्न पाउँदैनौँ, हाम्रोमा दर्ता हुँदैन।
ए
त्यहाँ चाहिँ स्पेसल एउटा प्रोभिजन दिएको छ ट्राइबलको लागि, भुटिया लेप्चा डिएल भन्छ पर्टिकुलर।
अच्छा अच्छा अँ
अनि उहाँहरूको जुन चाहिँ आरक्षित सिट हुन्छ, जुन चाहिँ एसेम्ब्लीमा अथवा निर्वाचन क्षेत्रमा, उहाँहरूको जग्गामा हामीले कन्टेस्ट गर्न पाउँदैनौँ। तर उहाँहरूले फेरि हाम्रो जग्गामा, हाम्रो चाहिँ जेनरल पऱ्यो, हाम्रोमा चाहिँ उहाँहरूले कन्टेस्ट गर्न पाउनुहुन्न।
ए ए
पूर्ण समानुपातिक त त्यहाँ पो रहेछ। त्यहाँ त रिजर्भेसन ठुलो छ नि, ओबिसी यो के के भन्ने दुनियाँ छ नि, जनरल एसटी के के भन्ने
हजुर, हाम्रो टोटल तपाईँको 31वटा सिट तपाईँको एसेम्ब्ली सिट हो। एउटा सङ्घ भनेर चाहिँ तपाईँको धर्महरूलाई पनि दिएको छ एउटा
ए अँ
बुद्धिस्ट धर्म अथवा हिन्दूले पनि पाउँछ त्यहाँ। एउटा चाहिँ सङ्घ भनेर दिएको छ। 31वटा सिट छ, 31वटा सिटमा 13वटा चाहिँ भोटिया लेप्चालाई स्पेसल प्रोभिजन भनेर डिएल सिट रिजर्भ गरिदिएको छ। त्यहाँ चाहिँ अरू समुदायको उठ्न पाएन। अनि 2टा सिट फेरि तपाईँको एससी सेड्युल कास्ट भनेर दिएको छ, त्यसमा पनि हामीले पाएन। तर उहाँहरूले चाहिँ फेरि हाम्रो सिटमा चाहिँ उठ्नु पाउनु।
ए यस्तो छ है, स्पेसल प्रोभिजन।
र अब हाम्रो जग्गा जमिन उहाँहरूले किन्न पाउनुहुन्छ, उहाँहरूको जग्गा जमिन हामीले किन्न पाउँछ, किन्न त पाउँछ, दर्ता हुँदैन। त्यो चाहिँ किनभने उहाँहरू माइनोरिटी हुनुहुन्छ कि त्यो समाजलाई सुरक्षित राख्नको लागि त्यो जहीँ पनि अब मेजोरिटी र माइनोरिटी कुरा आउँछ है, अनि माइनोरिटीलाई सुरक्षित गरेर त्यो त बिलाएर जान्छ नि त, सकिन्छ नि त्यो।
तर दर्ता बिना आएको के गर्ने? हो
त्यस कारणले गर्दा त्यो सुरक्षित राख्नको लागि मेजोरिटीले पनि उहाँहरूलाई सेक्युरिटी दिएको। त्यसरी हाम्रो समाज चाहिँ एकारमा बाँधिएर
बसेको छ। नेपालमा चाहिँ अब यही कुरा गर भने जातीयवादी होइन उयो भनेर हामीलाई ट्याग लाग्छ क्या, त्यहाँ मिलेर बसेको रहेछ है, सिक्किममा हुने नेपालमा नहुने। यो कुरा चाहिँ मलाई पनि त्यति थाहा थिएन, एकदमै राम्रो लाग्यो।
हाम्रो तपाईँको नेपालको बोर्डर यो अब उत्तरे भन्ज्याङ त्यो भन्ज्याङहरू सबै पशुपतिहरू सबै टाटिएको छ। हाम्रो वर्ल्ड क्याम्प चल्छ माथि। प्राय यो इलाममा तपाईँको ताप्लेजुङहरू जम्मै बिहाबारी उता